नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको भर्चुअल कक्षामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको एकाइ 3 को पाठ 1 र 2 को सन्दर्भमा छलफल गर्नेछौँ र आजको हाम्रो पाठ शीर्षक रहेको छ सामाजिक समस्या तथा विकृति र कारणहरू। र यस अन्तर्गत हामीले छलफल गर्नुपर्ने विषयवस्तुहरू रहेका छन्। सामाजिक समस्या र विकृति के हो र हाम्रो समाजमा के कस्ता किसिमका सामाजिक समस्या र विकृतिहरू रहेका छन् त्यसको पहिचान गर्ने र त्यस्ता सामाजिक समस्या र विकृतिका कारणहरू के के हुन् ती कुराहरूको सन्दर्भमा छलफल गर्नेछौँ र त्यस्ता समस्या र विकृतिहरू कसरी समाधान गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा सम्भावित विभिन्न उपायहरूको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू सबैजना तयार हुनुहुन्छ होइन? हस्, ल ठिक छ है। अब म भाइ बहिनीहरूलाई केही फोटोहरू देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। अनुमान गर्नुहोस् त, यस फोटोले के कुराको सङ्केत गर्दैछ हेर्नुहोस् त। हो, ठिक भन्नुभयो, यो भनेको बालविवाह हो। बालविवाह भनेको कानुनले तोकिएको जुन उमेर हुन्छ विवाहको लागि हो, त्योभन्दा कम उमेरका बालबालिकाले गरिने विवाह बालविवाह हो, अथवा पुरुषको उमेर धेरै भए पनि र महिलाको वा बालिकाको उमेर कानुनले तोकिएको उमेरभन्दा कम भयो भने बालिका नै मानिन्छ। हो, त्यस्तो विवाह पनि बालविवाह हो। यस्तो हाम्रो गाउँ समाजमा पनि कहीँ कहीँ भएको पाइन्छ, हो कि होइन? भाइ बहिनीहरूको समाजमा यस्तो किसिमको प्रचलन रहेको छ कि छैन? छैन है। ल ठिक छ है। हो, त्यसै गरी यो हेर्नुहोस् त अर्को, यसले के भन्न खोजेको होला हेर्नुहोस् त। यहाँ बिहे हुँदैछ होइन, अनि बिहेको लागि रुपियाँ, सुनचाँदी, कम्प्युटर, मोटरसाइकल, दराज जस्ता कुराहरू दिइँदैछ होइन। हो, कतिपय समाजमा यी कुराहरू आफ्नो खुसीले दिइन्छ होइन, तर कतिपय समाजमा जबरजस्ती माग्ने गरेको पाइन्छ, जसलाई दाइजो भनिन्छ। हो, यसलाई हामी के भन्छौँ? दाइजो प्रथा। हाम्रो समाजमा कहीँ कहीँ यस्ता प्रथाहरू रहेको पाइन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, यो के होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्यो, यसलाई छाउपडी प्रथा भनिन्छ। यो छाउगोठ हो। महिलालाई महिनावारी भएपछि, मासिक स्राव भएपछि घरदेखि टाढाको गोठमा बस्नुपर्ने हुन्छ। हो, यस्तो प्रथा छाउपडी प्रथा भनिन्छ। त्यसै गरी यहाँ अनुमान गर्नुहोस् त, यो फोटोले अर्को फोटोले के देखाउन खोजेको होला? हो, ठिक भन्नुभयो, पानी छ्याप्दैछ अनि ब्यालुनको लोला, पानीले भरिएको ब्यालुनको लोला हान्दैछ होइन। हो, यो भनेको विशेष गरी कहीँ कहीँ होलीमा पानी भरेर लोला हान्ने गरेको पाइन्छ। भाइ बहिनीहरूले यस्तो गर्ने गरेका छौ कि छैन? छैन है। हो, गर्नुपर्ने हुँदैन। हो, यस्ता यस्ता किसिमका सामाजिक क्रियाकलापहरू हाम्रो समाजमा रहेको पाइन्छ। अर्को हेर्नुहोस् त, के गर्दैछन्? तास खेल्दैछन्। हो, विशेष गरी दसैँ तिहारमा हाम्रो समाजमा यस्तो तास खेल्ने प्रचलन रहेको पाइन्छ है, दसैँ तिहारमा मात्रै। त्यसै गरी यो हेर्नुहोस् त, पक्कै पनि बुझिसक्नु भएको होला, दसैँ तिहारमा बियर रक्सी खाने प्रचलन पनि रहेको पाइन्छ, हो कि होइन? अब अगाडि बढौँ है त, अर्को नि फोटो देखाउँछु है, ध्यान दिएर हेर्नु होला है त। हस्, ल यहाँ हेर्नुहोस् त के गर्दैछ मानिसले, नसा दिने खालको लागु पदार्थ सिरिन्जको माध्यमबाट शरीरमा हाल्दैछन् होइन।
हो, यसलाई के भनिन्छ? लागु पदार्थ दुर्व्यसनी। यसले शरीरलाई एकदम नशा दिन्छ, हाम्रो मस्तिष्कलाई असर पार्छ। नशा दिने खालका यस्ता लागु पदार्थहरू प्रयोग गर्नु चाहिँ लागु पदार्थ दुर्व्यसनी हो। हाम्रो समाजमा पनि कहीँ कहीँ यस्ता किसिमका क्रियाकलापहरू रहेको पाइन्छ, हो कि होइन? हो, ठिक भन्नुभयो, कहीँ कहीँ पाइन्छ है। हो, त्यसै गरी यहाँ हेर्नुहोस् त अर्को, यहाँ अत्यधिक रक्सी खाएर होइन बेहोस भएको पाइएको छ। यसलाई मादक पदार्थ सेवन गरेको भनिन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ के गर्दैछन् हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। हो, यहाँ जुवा तास खेल्दैछन् है। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ सानसाना बच्चाहरू के गर्दैछन्? कोही गिटी कुट्दैछन्, कोही यस्तो होटेलमा यस्ता सानसाना बच्चाहरू काम गर्ने गरेको पाइन्छ। हो, यस्ता उमेरका बच्चाहरू वास्तवमा हाँस्ने, खेल्ने, रमाइलो गर्ने, स्कुल पढ्न जाने हो नि, तर जान पाएनन्, हो कि होइन? काम गरिराखेका छन्, शरीरलाई जोखिम हुने किसिमका। हो, यस्ता किसिमका कामहरूलाई हामी के भन्छौँ त? बाल श्रम, हो कि होइन? भाइ बहिनीहरूको गाउँघरमा यस्तो किसिमको क्रियाकलाप भएको पाइन्छ कि पाइँदैन? कहीँ कहीँ पाइन्छ है। ए ल ल ल, ठिक छ है। अब अर्को हेरौँ है त। यी यहाँ हेर्नुहोस् त के गर्दैछन्, पक्कै पनि बुझिसक्नु भएको होला। हो, यहाँ यो धामी झाँक्रीले मन्त्रद्वारा रोगीलाई निको पार्ने काम गर्दैछन् होइन? हो, त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यसले के भन्न खोजेको होला यो फोटोले, तस्बिरले? हेर्नुहोस् त, यहाँ महिलालाई बेचेको देखाइएको छ, पैसा दिँदैछन् होइन? हो, यसलाई हामी के भन्छौँ? चेलीबेटी बेचबिखन। हाम्रो पनि देशमा यस्ता किसिमका समस्याहरू बेला बेलामा सुन्ने गरेको पाइन्छ, हो कि होइन? हो, यस्ता किसिमका गतिविधिहरू हाम्रो समाजमा पाइन्छ। अर्को हेर्नुहोस् त के गर्दैछन् यहाँ, हेर्नुहोस् त, मुख छोप्या छ, मान्छे चिन्न सकिँदैन, हो कि होइन? ढोका फुटाउँदैछ। हो, यसरी ढोका फुटाउने, लुकीछिपी गरेर ढोका फुटाउने गर्दैछ। यसलाई हामी के भन्छौँ? चोरी भन्छौँ, हो कि होइन? ढोका फुटाउने, घरका सामानहरू चोरेर लाने काम गरिन्छ। हो, त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ के गर्दैछन्? यहाँ बन्दुक देखाएर ब्याङ्कमा गएर लुट्दैछन्, हो कि होइन? हो, यसलाई हामी के भन्छौँ? यसलाई डकैती भन्छौँ, हो कि होइन? हो, यस्ता किसिमका धेरै समस्याहरू हाम्रो समाजमा रहेका पाइन्छ। अर्को हेर्नुहोस् त, यहाँ एकजना मान्छेको अनुहार छोपिएको छ, अनि अर्को दुईजनाले आफ्नो पनि अनुहार छोपेर मान्छेलाई समातेर अन्यत्र लगिँदैछ। यसलाई हामी के भन्छौँ? अपहरण। मानिसलाई अपहरण गरेको भन्दछौँ। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ के गर्दैछन्? हो, ठिक भन्नुभयो, लोग्ने मान्छेले आइमाईलाई कुट्दैछन्। विशेष गरी आफ्नै घरमा आफ्नै मान्छेले होइन, लोग्ने मान्छेले महिलालाई कुट्ने गरेको पाइन्छ, धम्क्याउने गरेको पाइन्छ, शारीरिक मानसिक तनाव दिने गरेको पाइन्छ, जसलाई हामी के भन्छौँ? घरेलु हिंसा। हो, यस्ता हाम्रो गाउँघरमा यस्ता किसिमका समस्याहरू रहेका पाइन्छन्। भाइ बहिनीहरू, यो केही मात्र उदाहरणहरू देखाएको, अरू पनि समस्याहरू हुन सक्छन् होइन? जस्तो अहिले हाम्रो सरकारले त कानुन बनाएर निषेधै गरेका छन्, जस्तै चुरोट, बिडी, मदिरा यस्ता सार्वजनिक ठाउँमा खानु हुँदैन, हो कि होइन? हो, यस्ता धेरै किसिमका समस्याहरू हाम्रो समाजमा रहेका पाइन्छ। हो, यस्ता समस्याहरूलाई हामी के भन्दछौँ त भाइ बहिनीहरू, भन्नुहोस् त अब? हो, ठिक भन्नुभयो, यसलाई हामी के भन्दछौँ? सामाजिक समस्या तथा विकृति। यो विकृतिको अर्थ के हो भन्दाखेरि परम्परागत रूपमा रहेका मूल्य मान्यता, धारणा वा विश्वासहरू। हो, यस्तो मान्यता, धारणा र विश्वासमा आएको परिवर्तन चाहिँ के हो त? विकृति हो। अर्थात् पहिलेदेखि समाजमा चल्दै आएका गलत परम्परा, प्रचलन वा समाजलाई खराब असर पार्ने सामाजिक क्रियाकलापहरू नै के हुन् त? सामाजिक समस्या र विकृति। फेरि सुन्नुहोला भाइ बहिनीहरू, हाम्रो समाजमा रहेका विभिन्न किसिमका खराब सामाजिक क्रियाकलापहरू जसले हाम्रो समाजलाई खराब असर पार्दछ, हो त्यस्ता किसिमका सामाजिक क्रियाकलापहरूलाई हामी के भन्दछौँ? सामाजिक समस्या तथा विकृति हो। समाजमा प्रचलनमा रहेका परम्पराहरूको पनि स्वरूपमा यदि परिवर्तन आयो, स्वरूप बिग्रिँदै गयो भने पनि त्यसलाई पनि हामी के भन्छौँ? सामाजिक विकृति भन्दछौँ। जस्तै अघि हामीले हेऱ्यौँ, होलीमा रङ अबिर लगाएर होली पर्व मनाइन्छ, तर अचेल के देखिएको छ भने कहीँ कहीँ फोहोर पानी जिउमा फाल्ने, लोला हान्ने हो यस्ता किसिमका क्रियाकलापहरूले के भयो भने होली पर्वको जुन एउटा आफ्नो मौलिकता छ, स्वरूप छ, त्यो बिग्रिँदै गएको पाइएको छ। हो त्यस्तालाई हामी के भन्छौँ? सामाजिक समस्या तथा विकृति भन्छौँ, किनभने स्वरूप परिवर्तन हुँदै गइराखेको छ। हो त्यस्ता किसिमका समस्याहरूलाई हामी समस्या तथा विकृति भन्दछौँ। र यसले के गर्दछ त विशेष गरी हाम्रो समाजको शान्ति, सुरक्षा, सद्भाव र सन्तुलित विकासमा खराब असर पार्दछ, नकारात्मक असर पार्दछ। हो यो के हो त? सामाजिक समस्या तथा विकृति। भाइ बहिनीहरू बुझिसक्नु भएको होला सामाजिक समस्या तथा विकृति भनेको के हो। अब हामी अर्को सन्दर्भमा छलफल गर्छौँ है त। हस् ल, अब हामी हेर्छौँ वास्तवमा अब उदाहरण हेर्छौँ, केही उदाहरणहरू सामाजिक समस्या तथा विकृति अन्तर्गत कस्ता कस्ता किसिमका क्रियाकलापहरू पर्दछन् र हाम्रो समाजमा कस्ता किसिमका सामाजिक समस्या र विकृतिहरू रहेका छन्, त्यसका केही उदाहरणहरू म दिन चाहन्छु। भाइ बहिनीहरूले पनि ध्यान दिएर सुन्नुहोला। परम्परागत रूढिवाद र अन्धविश्वास। अन्धविश्वासमा बढी आफ्नो विश्वास राख्ने, जुन कुरा विज्ञानले प्रमाणित गरेका छैनन् हो त्यस्ता कुराहरूमा बढी विश्वास राख्ने गर्छन् मानिसहरू। त्यो त्यसै गरी अर्को यौन दुराचार, श्रम शोषण, लागु पदार्थ तथा मादक पदार्थ सेवन, श्रम शोषण, फजुल खर्च, छाउपडी प्रथा। त्यसै गरी लागु पदार्थको ओसार पसार तथा बिक्री वितरण, महिला पुरुष र छोराछोरी बीच विभेद रहेको छ। त्यसै गरी चुरोट, खैनी, सुर्ती, तमाकु सेवन गर्नु। त्यसै गरी धनी र गरिब बीचको भेदभाव। यसका साथै अशक्त ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक भनेको भाइ बहिनीहरू नेपालको कानुन अनुसार 60 वर्ष उमेर पुरा गरिसकेको नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ। त्यसै गरी असहाय र अपाङ्गप्रति अवहेलना गर्ने अनि मानव अपहरण गर्ने, हत्या हिंसा गर्ने। त्यसै गरी हाम्रो समाजमा दाइजो प्रथा, चन्दा आतङ्क, जुवा तास खेल्ने, मानिस बेचबिखन गर्ने, चोरी डकैती गर्ने अनि हलिया, दास दासी प्रथा, छुवाछुत, अवैध धन्दा। अवैध धन्दा भनेको कानुनले रोकेका, निषेध गरेका क्रियाकलापहरू अवैध धन्दा हुन्, गलत कामहरू हुन्। हो यस्ता किसिमका समस्याहरू, विकृतिहरू हाम्रो समाजमा रहेको पाइन्छ। भाइ बहिनीहरूले पनि आफ्नो समाजमा के कस्ता सामाजिक समस्याहरू छन्, विकृतिहरू छन्, ध्यान दिनुहोला, पत्ता लगाउनुहोला है त। हस्, अब अगाडि बढ्छु है त। ल हस्, अब हेर्नुहोस् भाइ बहिनीहरू, हामीले त धेरै विकृतिहरू हेऱ्यौँ, समस्याहरू हेऱ्यौँ, तर ती समस्या र विकृतिहरू के को कारणले उत्पन्न भएका होला, हैन? के कारणले समाजमा समस्या र विकृतिहरूको सृजना हुन्छ, हैन? हो, अब यहाँ केही कारणहरू छन् जुन म भन्न गइराखेको छु। हुन त भाइ बहिनीहरूलाई पनि केही सामाजिक समस्या र विकृतिका कारणहरू पक्कै पनि थाहा होला। हो, ए ठिक भन्नुभयो, हो त्यो पनि हो। ल अब यहाँ हेर्नुहोस् त, म केही कारणहरू भन्दैछु है। हेर्नु होला, मैले भनेको कारणहरू तपाईँको विचारसँग मिल्छ कि मिल्दैन है त। हस्, ल यहाँ हेर्नुहोस् है। शिक्षाको पहुँच र अवसरको कमी भन्नाले कतिपय मानिसहरू शिक्षाको पहुँचबाट टाढा रहेका छन्, पाउन सकेका छैनन्, लिन सकेका छैनन् है। त्यसै गरी जनचेतनाको अभाव हुन्छ। अनि अर्को सामाजिक बन्धन र अन्धविश्वास। समाजमा पनि केही नियम कानुनहरू सामाजिक लेभलमा बनाइएको हुन्छ, हो त्यस्ता बन्धनले बाँधिराखेको हुन्छ, त्यो बन्धनबाट फुत्किन पाउँदैन समाजका मानिसहरू। अनि अन्धविश्वासमा पनि बढी विश्वास राख्ने गर्छन्। त्यसै गरी रूढिवादी परम्परा, पहिलादेखि चलिआएको गलत किसिमका परम्पराहरू अनि जातीय विभेदहरू, त्यसै गरी लैङ्गिक विभेद, यो भनेको महिला पुरुष छोराछोरी बिचको विभेद हो। त्यसै गरी प्रादेशिक भेदभाव, प्रदेशको आधारमा पनि भेदभाव गर्ने, फलानो फलानो प्रदेशको हो भन्ने हो, त्यस्तो किसिमको भेदभाव रहेको पाइन्छ। त्यसै गरी यो समस्या बढ्नुका कारणहरू, विकृतिहरू देखिनुका कारणहरू अर्को पनि रहेको छ। जनसङ्ख्या वृद्धि, अत्यधिक जनसङ्ख्या वृद्धि भइराखेको छ, अनियन्त्रित जनसङ्ख्या वृद्धि भइरहेको छ। अनि बसाइसराई पनि अनियन्त्रित किसिमको भइराखेको छ। यसले पनि सामाजिक समस्या र विकृति निम्त्याउँछ। त्यसै गरी दण्डहीनता भन्नाले मानिसले जे जस्तो गल्ती गरे पनि उसलाई कुनै पनि किसिमको दण्ड दिइँदैन, हो त्यस्ता दण्डहीनताले पनि सामाजिक समस्या र विकृति बढ्दै जान्छ। त्यसै गरी चरम गरिबी, आर्थिक समस्या र बेरोजगारी हो, मानिसहरू आफ्नो पेट पाल्नको लागि, आफ्नो आवश्यकता पुरा गर्नको लागि बाध्य भएर गलत काम गर्नतिर प्रेरित हुन्छन्। त्यसै गरी खराब व्यक्तिको सङ्गत, अनि त्यसै गरी समाजमा कोही कोही मानिसहरू हुन्छन् जसले समाजमा आफ्नो रवाब, आफ्नो हैसियत देखाउनको लागि, मान मर्यादा, प्रतिष्ठा, शान देखाउनको लागि बढी तडक भडक देखाउन खोज्छन् है। आफ्नो सामाजिक प्रतिष्ठाको लागि म समाजको ठुलो मान्छे हुँ भनेर बढी तडक भडक देखाउन खोज्छन्। अनि त्यसको देखासेखी गरिब मानिसहरूले पनि गर्न खोज्छन्, त्यसले पनि समस्या र विकृतिहरू उत्पन्न हुन्छ। त्यसै गरी हाम्रो देशमा कानुन थुप्रै छन् बनेका, कडा कानुनहरू पनि छन्, तर राम्ररी त्यो कानुन लागू हुन सकेको छैन, राम्ररी कार्यान्वयन भएको पाइँदैन। र त्यसै गरी अर्को हो सामाजिक सञ्जालको गलत प्रयोग। सामाजिक सञ्जाल भन्नाले जस्तो हामी Facebook, Messenger, Viber, YouTube, Google यस्ता हामी साइटहरूको प्रयोग गर्छौँ। त्यसमा भएका राम्रा कुराहरू लिँदैनौँ, खराब कुराहरू लिन्छौँ अनि गलत मान्छेसँग हामी सम्बन्ध जोड्छौँ। त्यसले पनि के हुन्छ, सामाजिक समस्या र विकृतिहरू उत्पन्न हुन्छ। भाइ बहिनीहरू, अरू पनि धेरै कारणहरू हुनसक्छ, मैले थोरै कारण यहाँ देखाएँ। भाइ बहिनीहरूलाई अरू पनि थाहा हुन सक्छन्, अरू पनि पत्ता लगाउनु होला। अहिले यसका कारणहरू यति हुन् मैले भने। अब अगाडि बढ्छु है त। अब हेर्नुहोस् है, हामीले त अब हेरिहाल्यौँ हाम्रो समाजमा वास्तवमा सामाजिक समस्या र विकृतिहरू धेरै रहेका छन्, हैन? हो, ती सामाजिक समस्या र विकृतिहरू अब हामीले कसरी समाधान गर्ने, के के उपायहरू लागू हुन सक्छन् है? हो, यो भनेको सामान्य जेनरल सबैमा लागू हुने किसिमको उपायहरू हुन्। भाइ बहिनीहरू, वास्तवमा हाम्रो समाजमा रहेका सामाजिक समस्या र विकृतिहरू समाधान गर्नको लागि सर्वप्रथम हरेक नेपाली नागरिकले शिक्षा पाउनु पर्दछ, शिक्षित हुनुपर्दछ, अर्थात् शिक्षाको अवसर र पहुँचमा वृद्धि गर्नुपर्ने हुन्छ। त्यसै गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनु पर्दछ। कति मानिसलाई यो कार्यक्रम, यस्ता क्रियाकलाप गर्ने कि नगर्ने अथवा गर्दा के असर पर्छ, कस्ता किसिमका दण्ड सजाय पाइन्छ भन्ने सन्दर्भमा ज्ञान हुँदैन।
त्यसो हुनाले यसको लागि सञ्चार माध्यमहरूबाट, रेडियो, टेलिभिजन, पत्र पत्रिकाबाट भिन्न किसिमका ज्ञान दिने किसिमका कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। त्यसै गरी सडक नाटक पनि सञ्चालन गरिनुपर्दछ। यसले मानिसलाई सचेत बनाउँछ र सामाजिक समस्या तथा विकृति न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरी अर्को रूढिवादी परम्पराहरू हाम्रो समाजमा रहेका छन्। त्यस्ता रूढिवादी परम्पराहरूलाई समय सापेक्ष सुधार गर्दै लानुपर्छन् है। त्यसै गरी हाम्रो समाजमा बेरोजगारीका पनि समस्याहरू हुन्छन्। सबैभन्दा बढी समस्या त बेरोजगारीले निम्त्याउँछन्। त्यसो हुनाले मानिसहरूलाई रोजगार दिने काम गरिनुपर्दछ, सरकारी क्षेत्रबाट वा निजी क्षेत्रबाट, हैन। यसरी रोजगारी दियो भने मानिसहरू रोजगारमा भुलिन्छन्, गलत बाटो अँगाल्दैनन्। त्यसो हुनाले बेरोजगारको लागि रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तो सिपमूलक तालिम दिने, त्यसै गरी आयमूलक कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। अनि अर्को जनसङ्ख्या नियन्त्रण तथा व्यवस्थापन। देशको लागि जनसङ्ख्या चाहिन्छ, तर आवश्यक मात्रामा चाहिन्छ। जस्तै वास्तवमा हाम्रो देशको लागि बढीमा 1 देखि 2 सन्तान भए पुग्छन्, तर कुनै कुनै परिवारमा 5 जना, 10 जना, 7 जना यसरी सन्तानहरू भएको पाइएको छ। यसले के हुन्छ, जनसङ्ख्या नियन्त्रण अनियन्त्रित हुँदै जान्छ, सबैको आवश्यकता चाहना राज्यले पुरा गर्न सक्दैन। त्यसो हुनाले जनसङ्ख्या नियन्त्रणमा ध्यान दिनुपर्छ, व्यवस्थित गर्दै जानुपर्छ। अनि अर्को दण्डहीनताको अन्त्य हुनुपर्छ। यो भनेको जसले दण्ड के अरे जसले बदमासी गर्छ, कुनै पनि किसिमको कानुन विपरीतको काम गर्छ, त्यसले देशको कानुन अनुसार दण्ड पाउनै पर्छ। हो, दण्ड दियो भने के हुन्छ, मानिसहरू डराउँछन्, गलत क्रियाकलापहरू गर्न प्रेरित हुँदैन। त्यसैले दण्डहीनताको अन्त्य हुनुपर्छ। अर्को समय सापेक्ष समस्या र विकृति समाधानको लागि समय सापेक्ष नियम कानुनहरू बनाउँदै लानुपर्छ र त्यसलाई राम्रो ढङ्गले प्रभावकारी किसिमले लागू गरिनुपर्दछ। हो, यी चाहिँ केही सामाजिक समस्या तथा विकृति समाधानका उपायहरू हुन्। अरू पनि उपायहरू हुन सक्छन् भाइ बहिनीहरू, अरूहरू पनि हुन सक्छन्, हेर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। आफ्नो घरमा दाजु, बुवा, आमा, दिदीसँग सोध्न सक्नुहुन्छ। हो, अरू पनि उपायहरू हुन सक्छन्, मैले केही मात्रै उपायहरू राखेँ है। अब हेर्नुहोस् त, अब हाम्रो समाजमा रहेका केही सामाजिक समस्या तथा विकृतिका कारणहरू र त्यसका उपायहरू, सम्भावित उपायहरूको बारेमा अब छलफल गर्नेछौँ भाइ बहिनीहरू। जस्तो हाम्रो समाजमा बालविवाह रहेको छ। हाम्रो देशको कानुन अनुसार, अहिलेको कानुन अनुसार 20 वर्षभन्दा मुनिका बालबालिकाले विवाह गर्न पाइँदैन हो, तर विवाह भएको पाइन्छ। यो समस्या रहेको छ। यसका कारणहरू के के हुन सक्छन्? जस्तै अशिक्षा, कति पढे लेखेका हुँदैनन्, अनि त्यही भएर सानैमा बिहे गर्दा केही फरक पर्दैन भन्ने किसिमको सोच राख्छन्। अनि चेतनाको कमी, त्यसै गरी गरिबी पनि हुन्छन्, गरिबी पनि भयो। अनि रूढिवादी परम्परा, यो भनेको अब महिनावारी नहुँदै बिहे गर्यो भने पुण्य प्राप्त हुन्छ, धर्म हुन्छ भन्ने किसिमको पनि मान्यता रहेको पाइन्छ। अनि हो त्यही धर्मको गलत व्याख्या गरेको पाइन्छ भनेको त्यही हो है। त्यसैले यी बालविवाहका यी कारणहरू हुन्, अरू पनि कारणहरू हुन सक्छन् है भाइ बहिनीहरू। त्यसै गरी अब समस्या त देखियो बालविवाह, अनि समाधानका उपायहरू के के अपनाउन सकिन्छ त? यसको लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसै गरी बालविवाह सम्बन्धी कानुनको बारेमा सरोकारवाला पक्षहरूलाई अर्थात् विद्यार्थीको माध्यमबाट अनि गाउँघरका नागरिकहरूलाई, त्यसै गरी कर्मचारीहरूलाई, हरेकलाई यस सम्बन्धी जानकारी दिनुपर्छ र आफूले जानेका कुराहरू अरूलाई पनि सिकाउनुपर्छ। त्यसै गरी अर्को आयमूलक कार्यक्रम सञ्चालन गर्ने, किनभने गरिबीको कारण बालविवाह गरिदिएका हुन्छन्, पाल्नु नपरोस् भनेर। त्यसैले गरिबी हटाउनको लागि आयमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्दछ। अरू पनि थुप्रै उपायहरू अपनाउन सकिन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को रहेको छ हाम्रो समाजमा छोराछोरी बिचको भेदभाव। जस्तै उदाहरणको लागि छोरीलाई कति समाजमा त छोरीलाई नपढाउने, छोरालाई मात्रै पढाउने। कुनै कुनै समाजमा छोरीलाई साधारण स्कुलमा पढाउने, छोरोलाई महँगो स्कुलमा पढाउने। हो यसरी छोराछोरीको बिचमा पनि भेदभाव रहेको पाइन्छ। यसका मुख्य कारणहरू के के हुन्? एउटा अशिक्षा पनि हो। कतिले त पढ्या लेख्या हुँदैन, अनि छोरी भनेको अर्काको घर जाने जात हो भनेर हो त्यसरी लिएका हुन्छन्। त्यसैले एउटा शिक्षा पनि हो, अनि रूढिवादी परम्परा पनि हो, अनि छोरा भनेको सम्पत्तिको संरक्षण गर्ने हो। बुवा आमा मरेपछि पिण्ड छोराले दिन्छन्, क्रियापुत्री छोरा बस्छन् भन्ने किसिमको एउटा रूढिवादी परम्परा पनि भएको हुनाले छोरोलाई बढी मान्यता दिन्छन्। अनि चेतनाको कमी हो, यी सब कारणहरू रहेका छन्। अनि यसका उपायहरू के के हुन सक्छन् समाधानका त? वास्तवमा यसका लागि छोरा र छोरी वास्तवमा बराबर हुन्, एक समान हुन्। छोराछोरीको बिचमा भेदभाव गरिनु हुँदैन भनेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। अनि छोरा र छोरी दुवैलाई समान हक दिनुपर्दछ र समान अवसर प्रदान गरिनुपर्दछ। छोरा र छोरी दुईटै ईश्वरका सन्तान हुन् भनेर माया गर्नुपर्दछ। दुईटैलाई एकै किसिमको व्यवहार गर्नुपर्दछ। हो, यी यसका उपायहरू हुन्। त्यसै गरी भाइ बहिनीहरू, अर्को हाम्रो समाजमा रहेको समस्या तथा विकृतिको रूपमा रहेको एउटा जल्दो बल्दो समस्या भनेको दाइजो प्रथा हो। यो भनेको के हो भने बिहे हुँदाखेरि बेहुली पक्षले बेहुला पक्षलाई दिइने नगद वा जिन्सी उपहारहरू के हो त? दाइजो हो। नगद पनि दिन्छ र जिन्सीको रूपमा जस्तो अहिलेको अब जमानामा त कसैले कार माग्छन्, कसैले बाइक माग्छन्, सोफा, दराज, महँगा टेलिभिजन, कम्प्युटर हो यस्ता कुराहरू माग्छन्, जुन कुरा बेहुली पक्ष दिन असमर्थ रहेका हुन्छन्। उनीहरूलाई आफ्नो घर जग्गा बिक्री गरेर बन्धकी राखेर बाध्य भएर दिनुपर्ने हुन्छ। त्यही भएर यो ज्यादै जटिल समस्या हो। यदि दाइजो दिएन भने कतिपय बुहारीलाई ससुराले सासूले मिलेर हत्या गरेको, शारीरिक मानसिक यातना दिएको पाइन्छ, जलाएको पाइन्छ। हो, त्यसैले यो ज्यादै जर्जर समस्या हो। र यसका मुख्य कारणहरू के रहेका छन् भने अशिक्षा। अशिक्षा मात्रै होइन, शिक्षित व्यक्तिले पनि दाइजो माग्ने गरेको पाइन्छ। अशिक्षा पनि हो यो, विशेष गरी जो पढे लेखा छैनन्, ज्ञान छैन, चेतनाको कमी छ, त्यहाँ रहेका छन्। तर यो शिक्षित समाजमा पनि रहेको पाइन्छ। शिक्षितहरूले त झन् बढी दाइजो माग्ने गरेको पाइन्छ। हो, त्यसै गरी देखासेखी अरूले दिन्छन्, आफूले पनि दिनै पर्छ भन्ने किसिमको फिलिङ्स हुन्छ। त्यही भएर देखासेखी खुवाधारम पनि दिने गरेको पाइन्छ। अनि अर्को समाजमा शान देखाउने, त्यो भनेको के हो भने यो समाजको ठुलाबडा मान्छे मै हो, मसँग यत्रो सम्पत्ति छ, मैले यति दिएँ। कोही लिने मान्छेले पनि के हुन्छ, मैले छोरोको बिहे गर्दा यति सम्पत्ति लिएँ, गाउँमा सबैभन्दा बढी सम्पत्ति मेरै छोरोलाई भनेर धाक धकु देखाउने गर्छन्। हो, यी सब भनेका एउटा के हो त शान हो। आफ्नो समाजमा शान देखाउनको लागि पनि कोही धेरै दिने, कोही बढी माग्ने हुन्छन्। हो, यसमा के हुन्छ, लिने र दिने वास्तवमा दुवै दोषी हुन्छन् है। त्यसैले यसका समाधानका उपायहरू के के हुन सक्छन्? सर्वप्रथम जसले यो दाइजो दिन्छन् र जसले लिन्छन्, हो त्यस्ता परिवारलाई सामाजिक बहिष्कार गर्नुपर्छ। भन्नाले उनीहरूलाई आफ्नो सामाजिक कार्यक्रममा नबोलाउने, उनीहरूको सामाजिक कार्यक्रममा सहभागी नहुने। त्यसै गरी सबैलाई व्यावहारिक शिक्षा दिनुपर्दछ। शिक्षा त सबैले प्राप्त गरेका हुन्छन्, तर त्यो शिक्षाले काम गरेन। त्यसैले व्यावहारिक शिक्षा दिनुपर्दछ। भन्नाले हामीले यो दाइजो लिन हुन्छ कि हुँदैन, दाइजो दिँदा दिने पक्षलाई कस्तो असर पर्छ, यी सम्पूर्ण कुराहरूको जानकारी दिनुपर्दछ। अनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। अहिले पनि हाम्रो देशमा यस सम्बन्धी कानुनहरू बनेका छन्, तर कतिपय मानिसलाई थाहा नहुन पनि सक्छ। त्यही भएर यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम चलाउने अनि दाइजो लिने र दिने जुन कार्य छ त्यसलाई बन्देज गरिनुपर्छ र लिने दिने दुइटैलाई कडा कारबाही गरिनुपर्दछ। त्यसै गरी भाइ बहिनीहरू, अर्को अन्धविश्वास, यसमा विशेष गरी बोक्सी धामी झाँक्रीमाथि विश्वास गर्छन्। यसको कारण भनेको अशिक्षा हो, रूढिवादी परम्परा हो, चेतनाको कमी हो अनि लोभी प्रवृत्ति। जस्तो धामीहरूले कुखुरा दे, भाले दे, पैसा दे, अन्डा दे, लुगाफाटा दे, फलफुल दे भनेर माग्छन्। हो ती सब कारणहरू। अनि यसका उपायहरू के हुन् त? यसमा पनि सबैलाई व्यवहारिक शिक्षा दिनुपर्दछ। त्यसै गरी जनचेतनामूलक कार्यक्रम अनि बोक्सी धामी झाँक्रीको काम जसले गर्छ त्यस्ता काम गर्ने मानिसलाई कडा कारबाही गरिनुपर्दछ। त्यसै गरी भाइ बहिनीहरू, अब यस सम्बन्धी केही प्रश्नहरू छ अहिलेको छलफलको आधारमा छिट्याउनु होला है त। अहिलेसम्मको छलफलको आधारमा के भने छोरीलाई दाइजो दिनुभन्दा शिक्षा दिनु राम्रो हो, यो ठिक हो कि होइन भन्नुहोस् त? हो, ठिक भन्नुभयो, यो कुरो सही हो। अर्को पनि प्रश्न छ है, छोरीको उमेर नपुग्दै विवाह गरे पुण्य मिल्छ, यो एउटा रूढिवादी परम्परा रहेको छ, यो कुरो सही हो त? होइन, गलत हो। त्यसै गरी अर्को हेर्नुहोस् त, फुर्सदको उपयोग गर्न कहिलेकाहीँ जुवा तास खेल्नु ठिकै हो भन्छ। फुर्सद भयो भने कहिलेकाहीँ जुवा तास खेल्नु ठिक हो त? होइन। फुर्सद भयो भने त सृजनात्मक काम, रचनात्मक काम, समाजको फाइदा हुने काम पो गर्नुपर्छ त, हो कि होइन? हो, यो पनि बेठिक हो। त्यसै गरी अर्को अन्धविश्वास, फजुल खर्च र दाइजो प्रथा समाजबाट उन्मूलन गर्नुपर्छ, ठिक हो कि होइन भन्नुहोस् त? हो, यो ठिक हो। त्यसै गरी अर्को जाँड रक्सी सेवन गर्नु स्वास्थ्यको लागि हानिकारक हुन्छ, हो कि होइन? हो, सही भन्नुभयो, ठिक छ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। आजको छलफलबाट पक्कै पनि भाइ बहिनीहरूलाई यसबाट फाइदा पुग्नेछ र किताबमा भएका एक्सर्साइजहरू सोल्भ गर्न मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरूले अझ योभन्दा बढी जानकारी लिनको लागि अझ किताबहरू पढ्नुहोला, अरू अरू रिफरेन्स बुकहरू, सन्दर्भ पुस्तकहरू पढ्नुहोला। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।